ट्रिट खायौँ। नुवाकोटै एउटा घर बनाएर बस्नु पर्ला त, नुवाकोटले नछोड्ने भयो मलाई।
नुवाकोटै त हो नि घर।
ल एउटा घर बनाइदेऊ ल म अर्कोचोटि आउँदासम्ममा। पछि भेटेको त्यही पनि प्लास्टिक लाएर, भगवान् के यस्तो
लायो मलाई
हुनेवाला बेहुली।
होइन हुनेवाला हावा जे पाइदिए
ल त्यही सुनेको थिएँ।
है।
के छ त नि हालखबर?
एकदम ठिक छ, राम्रै आयो कि होइन?
राम्रै आयो।
प्लास्टिक खोल्नु पर्यो फाइनली।
ल नि खोलेर पनि एकचोटि देखाइदिउँ होइन।
अब खोलेँ मैले होइन, अब खोल्नै बाध्यता पऱ्यो, पानी गयो।
बल्ल बल्ल यत्रो कति एक वर्ष हुन लाग्यो तिमीसँग नभेटे।
अँ एकदम वर्ष भयो। कस्तो दुब्ली भएछ, कति राम्री भएछ होइन। म त यस्तै हो, म त कहिले चेन्ज हुने जिन्दगीमा म होइन।
यस्तो राम्री नेता हाम्रो बेलकोट गढी नगरपालिका कति नम्बरको?
म सबै देश विदेशभरि होइन होइन हो,
प्रचण्डको फ्यान होइन? ल ठिक छ। बेलकोट गढी कति तिमीहरू?
हामी दुई
बेलकोट गढी 2 को नेता ऊ चाहिँ अब अर्को 84को चुनावमा वडा अध्यक्ष उठ्दैछ। ओ my God, wow,
बच्ची हो क्या, कस्तो दामी के यो घाँटी जस्तो क्या कि।
bye.
अब कहिले आउँछौ?
अब नुवाकोट तिमीले कुनै मान्छे खोजिदियो भने घर भयो भने आउँछु, नत्र आउँदिनँ। नत्र मेरो नुवाकोट आएर बस्ने मान्छे कहीँ नै छैन, अब ठाउँमा आउँदिनँ।
आउन आऊ, एकचोटि आऊ।
ल बाई।
लाग्छ
बाटोमा यसो स्कुटर बिग्रियो भने के हुन्छ भगवान्, के कहिले बन्छ र जाने हो? मलाई ढिलो भयो, म चाँडै जान्छु भनेर परिसकेँ। यस्तो हुन्छ, त्यही भएर हतार गर्नु हुँदैन, बिस्तारै कुरेर जानुपर्छ, बुझ्यौ?
के गर्ने अब, कस्तो गाह्रो।
पसलले साउनलाई 10 चोटि हर्न मार्दा नि सुनेनन्। ल म गएँ, ल बाई।